आमा सधैँभरि सतमाता हुन्छन्, तर छोरो चाहिँ के हुन सक्छ त भन्दा कुपुत्र हुन सक्छ। तसर्थ भगवानका मनभरि चिन्ता लिएर, मनभरि पीडा लिएर, मनभरि चिन्ता व्यक्त भएका को त भन्दा दृढधन्वा राजा पूर्वजन्ममा सुदेव नाम गरेका ब्राह्मण, त्यसै गरेर उनकी पत्नी गौतमी ब्राह्मणी धुरु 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 रुन्छन्, केही पनि छैन जीवनमा। बाबुआमा त्यसरी रुने हो, छोराछोरी कस्ता हुन्छन् त भन्दा ए मतलबै छैन बाबुआमालाई। एउटा कुनै के कथा गाथा थियो, एउटा बाउ चाहिँले छोरोलाई पढ्न पठायो। दुखी परिवारको घरमा चाहिँ दुईटा श्रीमान र श्रीमती रहेछन्। वेदनाको भाव छोराछोरी बाबाआमाप्रति कस्ता हुन्छन् भन्ने अर्थ। अनि छोराछोरी जन्मियो, हुर्काउनलाई गाह्रो भयो। दुईटा छोरा रहेछन्, पढाउन पर्छ भनेर बाउ चाहिँ के गए त भन्दा आर्मीमा भर्ती हुने। आर्मीमा भर्ती भएर नेपाल आर्मीमा जागिर खाएका बाउ चाहिँ छोरालाई पढाउँछु भनेर छोराले पढे, टाठा बाठा भएर छोरो एउटा चाहिँ अस्ट्रेलिया, एउटा चाहिँ अमेरिका गयो। छोरा विदेश गइसके पछाडि बेला बेलामा बोल्थे, छोरा यस्तो पर्यो बा, कति पैसा पठाइदिउँ बाबु? छोरा पैसाले पुग्दैन बा, बरु पैसा मेरै पेन्सन आउँछ सबै लिएर जाउला छोरा, आऊ तिम्रै यहीँ तिमीले मेरो काखमा सिरानी लगाऊ। मैले बा छोरा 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 भन्न पाए हुन्थ्यो, तिम्रो मन सुने भने तिम्रो हृदय, तिम्रो टाउको, तिम्रो शिर मेरो यो काखमा पर्यो भने म त्यसै पवित्र हुन्छु, मलाई केही पैसा चाहिन्न छोरा। बाले भनिरहन्थे, मलाई केही पैसा चाहिँदैन, तिमीले माया गर, नजिकै आँखाले हेर्दा तिमीलाई देख्न पाऊँ, तिमीलाई देख्न पाए पुग्छ, त्यसै गरेर तिम्रै बोली सुन्न पाऊँ, यताउता यता कता तिमी खेलेको सुन्न पाऊँ, यताउता जाँदा तिम्रो बोली सुन्न पाऊँ, बिहान उठिसके पछाडि तिम्रै बोली सुनाउन पाऊँ, ये बाबु ये छोरा भन्न पाऊँ भन्छन्। अह छोरो आउँदैन। विदेश गएका सन्तानहरू प्राय त्यस्तै हुन्छन्, यता अह यता उनीहरूलाई मनै हुँदैन। 4-5 वर्ष बस्यो भने यता सँगसँगै भएका दौतरी साथीहरू छुटे, सबले छुटे छुटे सबै छुटे है। कि त हामी जस्तै हिँड्नु पऱ्यो के अरे, सबै भयोभरिका ओह्राली लाएका भरिलाई दौतरी बनाएर कथा सुनाउने बस्ने आनन्द होइन? हो त नि, हो। त्यसै गरेर दौतरीहरू कोही पनि छैनन्। अब त्यो आएर के गरोस्, ए साथी के हो कसो हो, हिजो पो पल्लो घर वल्लो घर फलानु आज जम्मा हो भन्थ्यो। विदेशबाट आयो भने पनि एक्लो पर्छ, त्यही घरभित्रै बस्यो मोबाइल चला हुन्छ, उसलाई बानी पर्छ, बरु विदेशै राम्रो काम गरेर आइन्छ, बेला बेला घुम्न गइन्छ, घुमिरहने। जब गनमा अब अप्ठ्यारो पर्न लागेछ, बा के पर्यो, पैसा त जति पनि छ, अहिलेको बा आमालाई पैसा नभएर मरेको छैनन् नि, मायाको अभाव छ क्या, साथको अभाव छ, अति अभाव। के को त भन्दा साथको। माया छैन, एकवासमा सद्भाव छैन, एउटाले अर्कोलाई हेर्ला भन्नु छैन, साथमा छोरो छैन, धन त कति छ कति छ धन। अहिले धनी भएका बाबाआमा एक्ला छन्, थाहा पाउनु भएको छ? कति छ कति धन, तर साथमा सन्तान छैन, के गर्नु? त्यो धनले के काम लाग्यो र? धनले काम लाग्छ? लाग्दैन। धन त जहाँ जलेर जाने भएको। एउटा प्यारो छोरोले आमा भनोस् बा भनोस् माया गरोस्, बरु जिन्दगीमा छोरो त गरिब होस्, आफ्नो जिन्दगीमा धन नहोस्। भगवान्सँग भगवान्का भक्तले के भन्छन् रे भन्दा, हे भगवान् मलाई यति गरिब बनिदिनुहोस्, यति गरिब बनिदिनुहोस्, मभन्दा गरिब कोही पनि नहोस्, अन्तिम गरिब बनाइदिनुहोस् मलाई। किन? जब म धनमा हीन हुन्छु अनि बल्ल भगवान्को नाम खुल्छ। टनाटन भएको बेलामा वैँसमा धन कमाउँदा है, धन कमाउँदा वैँसमा कहिले कसले भगवान्को नाम लियो र खै? कसैले पनि भगवान्को नाम लिएन वैँसमा छँदा। जब जीवन ओह्राली लाग्छ, जब आपत पर्छ, जब चिन्ता लाग्छ, अनि बल्ल के गर्छ त भन्दा भगवान्को नाम लिने गरे हो सबैले जताततै। त्यसकारणले गर्दा विभिन्न स्वरूपबाट भगवान्ले पनि के भन्नुहुन्छ त भन्दा जीवनमा चराचर जगतमा हामीले लिनुपर्ने के हो त भन्दा शान्ति हो। शान्ति भाव लिनु र मन आफ्नै मनभित्र रम्नु। यदि धन छ भने चाहिँ त्यसले के गर्छ त भन्दा पीडा दिने हो। धन भएका धनीहरू प्राय पीडित छन्, प्राय धेरै नै पीडित छन्। होला राम्रो लगाउलान्, अलि महँगो सुनैका कपडा किन नलगाउन्, लगाउलान्, तर मनभित्र चैन छैन नि त। गरिब दुखी भएको छोरो, गरिब छोरो घरमा के गर्छ त भन्दा खाना लाउन बल्ल बल्ल दिनभरि साउको काम गरेर आउने हो। आमाले अर्काको काम गर्छिन्, छोरोले गएर जोत्ला, बुहारीले पनि त्यस्तै काम गर्ने, नानातिना हुर्किँदै होलान्। अति कष्टका बावजुद दिनभरि गएर साउको काम नगरे खाना पुग्दैन, तैपनि छोरोले के गर्छ त मेलामा गएर काम गर्ने बेला ए नास्ता लिएर आउँदैछु हो, बेला भयो भएन भन्छ माथिबाट बुढीले, ल ल लिएर आऊ। भुटेका मकै है, त्यो भुटेका मकै र मही लिएर गई है, नुहाउने निकालेको मही लिएर गई, कलकल मही खायो मकै खायो, कति मिठो। बुढीलाई हेरेको छ, त्यो त मेला काम गर्ने भन्ने थियो होइन, दुईवटा मुठो घाँस लैदिएर जान त जाने बेलामा लान्न म त एउटा मात्र लान्छु, तपाईँले ल्याउनुहोस् तिनवटा। होइन कति जातिभित्ती गरिसे, लैजा न लैजा, झगडाभित्र माया, लैजा, दुईवटा तैँले लिएर जा, दुईवटा मैले लिएर, मलाई त धो हुन्छ के बुझ्नु पर्दैन, अलिअलि माया गर्न। केटाकेटी आउने बेला भयो, उनीहरूलाई नास्ता बनिदिनु पर्ला। मेलाबाट फर्केर गइन्, छोराछोरीलाई फेरि नास्ता खाजा बनाइदिने, घाँस लिएर गइन्, बेलुका फर्केर आइन्, होइन खाइस् खाइनस् खाना, तैँले के खाइस् त नि है, होला तिमी नभन्ला तँ जो भन्ला, तैँले के खाइस् त नि, ए सानी के खाइस् तैँले, तैँले आफूले खाएर ल्याएकी होस् होइन भन्दा तपाईँसित सँगै खाम्ला भनेर, तपाईँले खानुहोस् अनि मैले खान्छु नि त। ल पतिलाई खुवाई आफूले खाइन्। त्यस्तो मिठो खाने बेलामा मकै न किन खाउन्, पिज्जा बर्गर खान किन नपाइयोस्, छोडिदिउँ भयो। भुटेका मकै भए पनि खट्टै भए पनि भुटेका भटमास भए पनि सँगै श्रीमान श्रीमतीले खाउन् रमाउन्। घरमा गएर बेलुकी भयो सुत्ने बेलामा, होइन आज किन निन्याउरी भएकी छेस् त, के भयो तँलाई, आमाले केही वचन लाउनु भयो कि? कठै परे देउता जस्तै आमाले के वचन लाउँथिन्, लाई छैन केही लाई छैन, के गरौँ, दुःखमा परिस बुहारी के गर्छ यस्तो, माइती त्यस्ता थिए सुखा जान्थिस् होला, यस्तो रूप जिउडाल राम्री भयो कि त अभागी रहेछस् भनिरहन्छन् खालि सासूले। भएर केही वचन लाउँथिन् मलाई, केही वचन लाउँदैनन्, देउता जस्तै छन् सासू। अनि के को ठुस्स परिछस् त नि भन्दा के लाग्ने बुढा भन्ने हो नि, के भन्ने तपाईँलाई, अलिअलि एक दुई तोला जति मात्रै भयो भने सुनका यसो नाक कान घाँटीमा लाउन पाए हुन्थ्यो कि भन्ने थियो। अब सबैले भन्दा माइत छोडेर आएछु भनौँ पनि मिल्दैन, के भन्ने होला कसो भन्ने होला, दिदीबहिनी सबै जम्मा हुने बेलामा देखाउँदै हाँस्दै हाँस्दै हिँड्छन्, आफूलाई कस्तो कस्तो लाग्छ भनेर भनेछ। के गर्छस् त नि, छोडिदे, अब यस्तै हो रहन्छ। अर्को जुनिया कमाउँला नि, हे चिन्ता नगर, हामीभन्दा गरिब कति छन् हेर्न उहाँ पर, तैँले त नाकमा फुली बहिनीलाई त्यही पनि लगाइ छैन पर कि हेरिदिनुहोस् त्यहाँ, हो हेर्दै उहाँ खुसी त छ के अरे त्यो, छोडिदे, जे होला जसो होला, तँलाई अर्काले किन राम्रो मान्नु पऱ्यो त नि, मैले राम्रो मानिराखेको छु। यी झल मलाई हाँसै छस्, ल हाँस त एकचोटि भन्यो, फेरि हे गरेर हाँसी, फेरि ओहो कति राम्रो सुहाएको, फेरि अझै हाँस त, हाँसिराखी, ल यी त हाँसेको राम्रै देखिन्छ त, त्यो सुन लगाएको भन्दा राम्रो देखिन्छ। ल बुढाले बुढीलाई मक्ख बनाए, एका आपसमा त्यसरी जीवन चलोस्, अनि बल्ल पो माया हुन्छ त नि। अनि श्रीमान र श्रीमती छुटेको छ धन कमाउने भनेर बुढो भर्खर बिहे गरेको श्रीमान विदेश गएको छ, बैसमा गएर बैसमा श्रीमती छुटेकी छ, न जवानीमा सँगै श्रीमान, न बुढेसकालमा सहारा श्रीमान, न त छोराछोरीको आधार बाउ कोही पनि छैन। अनि कसरी श्रीमतीले श्रीमानलाई माया गर्नु? जेको पनि साथमा भएपछि माया हुन्छ, हुन्छ हुँदैन? एउटा पशु पनि साथमा भयो भने माया गर्छ नि पशुले। आफूले पालेको कुकुर र बाटोमा हिँडेको कुकुर फरक पर्छ पर्दैन? हो, पशु पनि त्यस्तै हो, पालेको बाख्रो होस् पालेको गाई होस्, त्यसै गरेर आफूसँगै बसेकी आफ्नै पत्नी आफ्नै को त भन्दा अर्धाङ्गिनी, अनि बल्ल मायाको भाव हुन्छ। यहाँ त छुटेर बसेका छन्, लौनी यता छ, यहाँ नेपालीमै बसे पनि श्रीमान काठमाडौँ छ, श्रीमती दाङ छ। ल भेट हुने वर्षमा एक दुईचोटि, अनि हुन्छ कहीँ सँगै बस्ने जहाँ गए पनि नछुटाउनु, छुटाउनु हुँदैन। जीवन आनन्दले रम्दै जानु। हेर्नुहोस्, सबैको ऋण लाएर जिन्दगीमा केही हुँदैन, दिन नलागोस् भन्छन् भन्दैनन् मान्छेले, भन्छन् हो, त्यही हो। जीवनमा धनको अभावले कोही पनि भोकै मर्दैन। बाटोमा हिँडेको कुकुर पनि खाएरै बाँचेको छ। ए बेलुका हामीले 12-1 बज्छ कहिले भात खाने बेलामा त्यही पनि आउँछन् दुई तिनवटा कुकुरहरू, बरु यति बेला ठ्याक्कै खानिदिन्छन् यिनले।
जय बोलो कृष्णचन्द्र भगवानको। हे हरि श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
जय बोलो गोविन्द भगवानको आनन्दकन्द भगवानको।
जय।
लु नाच्ने हो त हवस् नाच। हे हरि वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय।
रे वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। रे वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय।
रे वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय
वासुदेवाय वासुदेवाय
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
रे वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय
ॐ नमो भगवते वासुदेवाय।
हरि ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
जय बोलो गोविन्द भगवानको, वासुदेव भगवानको। त्यसै गरेर जीवन बिताउँदै थिए। श्रीमतीले श्रीमानलाई माया गरेको छ, श्रीमानले श्रीमतीलाई माया गरेको छ। बेलुकी आएर आफ्नी आमालाई उस्तै माया। सासूले बुहारीको कुरा कसैले काट्दा पनि कठै, मेरो देउता जस्तै बुहारीले केही नभन बा, बरु संसार जे होस् जस होस्, अह केही गल्ती छैन, बडा अभागी रहेछ यस्ता मेरो छोरा परी भने उता सासूले पनि त्यस्तै दुःख पाइस् है बा भनेर भन्ने हो। त्यस्तो होस् न, बुहारीको सधैँभरि टिठे मानिराखुन् सासूले, अनि बल्ल पो हुन्छ। रङ्ग न ढङ्ग अलि पोलतिर गएर मेरी बुहारी यस्ती भनेर बुहारीका कुरा काट्ने सासू, अनि कहाँबाट हुन्छ? बुहारीले मलाई माया गरिराखोस् भन्ने मना सोच्ने, फेरि आफ्नो रङ्ग ढङ्ग छैन पोलतिर गरे मेरी बुहारी त दैवले सरापेर यस्तो बुहारी परेर ल हुन्छ कहीँ है। जे मन्त्र पढ्यो त्यस्तै पो देवता हुन् कि र उल्टा उल्टा मन्त्र पढ्यो देवता पनि उल्टा हुन्छन्। गतिलाई मन्त्र पढियो दिनदिनै भगवान्प्रति ध्यान गरियो भने चाहिँ सदमन्त्रले भगवान्प्रति के दिन्छ त भन्दा शक्ति बढाउँदै जाने हो। त्यस्तै हो मान्छेप्रति पनि। मिठो बोल्नु, दयालु भाव राख्नु, जे भए जसो भए तापनि कसैसँग वैर भाव नराख्नु। जीवनमा सबैभन्दा के हो त भन्दा आभूषण। हाम्रो आभूषण शरीरमा लगाउने गहना, कानमा नाकमा घाँटीमा के लगाएको छैन, के लगाएको छ छैन थाहा हुन्न, तर उसको सत्य आभूषण के हो जसले सबैलाई प्रभावित पार्न सक्छ, त्यस्तो आनन्दको आभूषण नीतिले बताएको छ। के हो भूषण सत्य शील र मिठो बोली र विद्या गुण। कति राम्रो कुरा हेर्नुहोस् त। के हो शील सत्य र मिठो बोली र विद्या गुण, के हो बन्धन वासना र ममता पत्नी र मैलो मन, के हो दुःखको बुद्धि मूर्ख हुने वा संसारमा लोभिनु, के हो सौख्य विरक्त बन्नु भगवान, चिन्नु र शान्ति लिनु है। के हो भूषण? शील सत्य र मिठो बोली र विद्या गुण। शील हो, उसको शील स्वभाव कस्तो छ है, सत्य होस् सधैँभरि, मिठो बोली र विद्या र गुणले भरिपूर्ण होस्, त्यही हो आभूषण भनेको। मिठो बोल्छ, कहिले पनि नमिठो बोल्दैन, सबैको राम्रो बन्न खोज्छ, सबैलाई राम्रो गर्न पाए हुन्थ्यो, यो मेरो यो तेरो भन्ने भाव कहिले पनि आउँदैन, सबैमा सद्भाव राख्न पाए हुन्थ्यो, सबै मेरो कल्याणकारी बन्न पाए हुन्थ्यो, सधैँभरि सबैको परोपकारी बन्न पाए हुन्थ्यो, कसैले दुर्वचन नबोलुन्, सबैको लागि उपकारी बन्न पाए हुन्थ्यो, सधैँभरि सबैको अगाडि मै हुँ भन्ने भाव कहिले नआए हुन्थ्यो, अहमताको भाव नआए हुन्थ्यो। यही हो कल्पना गर्ने, भगवान्सँग माग्ने पनि यही हो। संसारबाट हारौँला ठिक छ, तर मैले घमण्डले कसैलाई जित्न नपरोस्, अभिमानले जित्न नपरोस्, मैले सत्यताले नै सबैलाई जित्न सकौँ, सत्यताले नै सबैलाई के गर्न सकौँ त भन्दा आधार तत्त्व मान्न सकौँ भनेर भगवान्सँग त्यही माग्नु हो, त्यही हो सत्य। त्यसै गरेर विद्या होस्, पढेको होस् है, बेलुका छोरो फर्केर आउने बेलामा भन्नुहोस्, बुहारी फर्केर आउँदा भन्नुहोस्, आज आमा किन दुखी हुनुभएको छ कुन्नी, गएर सोध्नुहोस् त, मैले त त्यस्तो केही भने जस्तो लाग्दैन थियो, भन्नुहोस् श्रीमतीले, ए आमा किन निन्याउरी भइछि बे? छोरोले आमा आइबक्स्योस् होइ अक्सिन्छ नभन्ला बरु, ए आमा किन उहाँ परिछौ, के भयो? बुहारीले वचनलाई के भन्दिनौ भन? आमाले भन, होइन बा त्यस्तो केही छैन। बिरामी भयो कि केही गाह्रो भएको छ, खाना मिठो भएन, चिसो खुवाई बुहारीले? होइन बा केही छैन। अनि के हो त भनेर सोध्छ, केही पनि भएको छैन छोरा, आमाले भन्छन्, ढाँट्छिन्। तैपनि एकैछिन पछाडि ल हिँड्नु अब खाना खान जाने। खाना खान जाने बेलामा यसो खुट्टो खोच्याएकै हुन्छन् आमाले। खुट्टो खोच्याउने बेलामा अलि पर जाने बेला लडिछन् र चोट लागेछ पर यसो मर्केको रहेछ कि के रहेछ, निलो डाम बस्या रहेछ यता। गाली गर्छ भनेर हो नभने कि, ए आज सुत्ने बेलामा मेथी पड्काएर आमालाई तेल लगाएर मालिस गरेर त। बुढाबुढी मान्छे मान्दैनन्, के भयो कसो भयो सोध्नुपर्छ त नि, त्यसै मलाई आएर सोध्ने हो त नि। ए सासु आमा दिउँसै भनेको भए हुन्थ्यो, यति त मैले गरिहाल्थेँ सासु आमा, त्यसै तपाईँका छोराले मलाई गाली गरेर हेर्नुहोस् त, आमाको किन ख्याल गरिदिनुहोस् भन्दै मलाई गाली गर्छन् तपाईँका छोराले, दिउँसै भन्नु पर्दैन थियो भनेर भन्छ। होइन बा भइहाल्ला निको होला भनेर हो, यता करकरी खाएको छ बा, यसो दुख्यो छ, गाह्रो भएको छ, ल पल्टिनुहोस् त। सासु आमाको खुट्टा मालिस गरिन् बुहारीले। तत्पश्चात ल आमा हुन्छ है भनेर आमालाई शिर घोडाइदिएर बल्ल सुत्न गइन्, जुठो चौको गढेर हुन्छ बुहारी हस्। बिहान उठिसके पछाडि आमा उठ्नुहोस्, मनतातो पानी खानुहुन्छ, पानी त लगेर आमाको टाउको सिरानी नजिकै टेबलमा लगेर राखिदिए। बुहारी घरको काम धन्दा गर्न थाली। बिहान उठिसके पछाडि यसो आमाले अब पानी खाएर उठिन्। उठिसके पछाडि के गर्ने कसो गर्ने होला, बुहारी त गोठमा गएकी छ गाईलाई घाँस हाल्न इत्यादि गर्न, यसो तरकारी केलाइदिन्छु सहिलो होला बरा, केटाकेटीलाई पकाउनु पर्यो खुवाउनु पर्यो, उनले पढ्दैछन्, ल त नि यति भए पनि गर्छु। सासूले सिमी भाँच्दैछिन्, तरकारी बनिदिँदैछिन्। ए आमाले बनाइसक्नु भएको, ए ल ल कति राम्रो, ल बुहारीले आएर पकाई। आमा तपाईँले तात्तातै खानुहोस् त आउनुहोस् भन्दा छोरो आएपछि खाउनु, अह छोरो आएपछि चिसो भयो भने केही हुन्न छोराले खा, तपाईँले तातो खानुपर्छ नि त, अहिले मलाई तपाईँका छोराले उल्टै गाली गर्छन्, आउनु आउनु। लगेर सासूलाई खुवाई। अनि पछाडि श्रीमान आए पछाडि बल्ल श्रीमान र आफूसँगै खाए। यसरी पनि त चल्छ, चल्दैन? ए आमा के भयो कसो भयो कुन्नी? छोरा यस्तो भएको थियो, त्यो बुहारीले साह्रै माया गर्छ बा मलाई, असाध्यै यो बुहारीले तैँले कति रुखो बोल्छस् नबोल्न, होइन के त्यसले त्यस्तै मन पराउँछ आमा। ए सोध्नु होला त खुसुक्क म नभए बेला कति माया गर्छ तपाईँ बुहारीले मलाई भन्ने बेलामा होइन आमा नजिकै मात्रै हो नि रुखो बोलेको, असाध्यै माया गर्नुहुन्छ। होइन भने त विदेश जानुहुन्थ्यो होला पैसा कमाउन, अरू दुनियाँ फलानु साथी गयो फलानु गयो, साथमै बस्नु भएको छ, आधा पेट खाना नपरे किन नपरोस्, सँगै बस्ने हेर बुढी कहाँ जाने के जाने कहिले मर्ने के थाहा छ र खै। गर्दा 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 आर्मी बनेका श्रीमान रिटायर भएर बसेका दुईटा छोराछोरी विदेश पठाएका, कालान्तरमा गएर छोरो आउँछ भन्दा सासू मरिन् भए दुईटा बुढा र बुढी। आफूले आमालाई त्यति माया गरेको आश हुन्छ हुँदैन? मेरा पनि छोराछोरीले मलाई यस्तै माया गर्नु हुन्छ हुँदैन? हुन्छ।
उति बेलाका सासु ससुरासित पर्थ्यो भने अहिले बुहारी कसो गर्दा हुन्? बिहान बिहान उठेर त्यस्तो गाह्रो पनि थियो, फेरि सबै गतिला कहाँ थिए त नि, अगतिला पनि थिए। बिहान बिहान उठेर बुहारी जाँतो पिस्ने बेलामा चुरा बज्यो भने त्यो अलार्म बजेर बल्ल ससुरा उठ्थे। आज म ढिलो उठेँ भनेर चिन्ता होइन, आज म ढिलो उठेँ भने अत्तनपत्त बुहारीले गाली खायो, किन ढिलो जाँतो पिसी अरे। त्यस्तो त हुन्थे रङ्ग न ढङ्गका ससुरा। अनि बोल्यो भने थर र फेरि यहाँ गाली गरेका छन्, ससुराको अगाडि ठाडो मुख लाएर हेर्न सकिन्न के अरे। जाने मेलामा खर काट्न जाने, अनि हुँ गएर धुरु धुरु रुँदै खर काट्दै, हे आमा के भाग्यले दिएछौ हे यता भनेर बिराका गीत गायो बस्यो। अनि मन हलुका बनायो, रुनेभरि रोयो खरबारीमा गएर फर्केर। यी यस्ता दुःख थिएर पनि सहेर बस्थे आमाहरूले। अहिले बुहारीले यसो सासूले वचन आयो तँलाई बुढी बसेँ भने आफू गई फन्केर उता। एक दिन एउटा वचन पनि न त सासूका बुहारीले सहन सक्ने न बुहारीका सासूले छैन। छोरा बुहारी आएन। अन्तिममा गएर के भयो त भन्दा आफ्नै आमा बित्दिन, छोरा आएनन्। कालान्तरमा आफै बित्ने बेला भयो। छोरोलाई भनेछन्, के भनेछन् त भन्दा गर्दै जाने बेलामा अब आमा बितेकी छैन, ए बाबु आइजा है आइजा, क्रिया बस्न आउनु पर्यो, आमालाई के राखेको छ त भन्दा आइसियुमा राखेको छ, आइजा छोरा भन्दा जेठो र माइला छोराले भिडियो कलमा सल्लाह गरेछन्, घरको ग्रुप कल भन्ने हुन्छ नि, कल गरेछन्, ए जेठा के गर्ने भन्दा अहिले तँ जान त फेरि म जाम्ला, अहिले मलाई मिल्दैन तँ जा। अनि फेरि अर्को छोरोले भनेछ बाबु तँ पनि आइजा है, बाबुले भनेथे, अहिले मिल्दैन बाबा भनेर भन्यो। कता कताबाट उता बाउ चाहिँ आमा मरेकी छ, आफ्नी पत्नी मरेकी छ, एउटा छोरो आएको छ, अर्को छोरो ल्याउँदैन, ए तँ आइजा है दुई भाइसँगै बसौँ भन्दा अहिले म आएँ फेरि चाहिँ मलाई नपठाएस् भन्दा लौ लौ ठिकै छ, केही छैन ठिकै छ, आमा मर्दा तँ गइस् बाउ मर्दा म आउँला। अनि बाउ चाहिँलाई के भएछ त भन्दा अति चिन्ता लागेछ, आर्मीमा जागिर खाएको पेस्तोल निकालेर छोरा अब चिन्ता गर्नु पर्दैन, तँ आउनै पर्दैन बा, कति दुःख गर्छस् भयो, एकैचोटि दुइटैको क्रिया गर्छ भनेर टाउकोमा पेस्तोल हान्यो, बाउ चाहिँ मर्यो, ल दुइटाको एकैचोटि लगेर जा भने बाउ चाहिँले आफैले पेस्तोल हान्यो, बाउ मर्यो। त्यस्तो विडम्बना छ क्या अहिले। आमा दुखी भइन् भन्दा ए तँ जान फलानु, अहिले त दसैँमा तँ जा, त्यस्तो छ। बाउ र आमा त के छन् त भन्दा सिनो कुरे जस्तो छ, कसैले माया पाएका छैन। हेर्नुहोस् यो विरहमा अरू त अरू आध्यात्मिक सामाजिक आध्यात्म हुन्छ नि, हुन्छ हुँदैन? बुढाबुढी भएभरिका यो फलानु टोलका भरि सबै जम्मा हुने, तिनवटा टोल मिलेर एउटा टोलमा जम्मा हुने, बुढाबुढी बुवा आमालाई बुटोलमा छ श्रृङ्गेश्वर धाम, त्यहाँ बुटोलमा ससाना पेले ग्रुपका बाबु नानीलाई पढाउँछन् नि, कस्ता राम्रा नगर छन्। तपाईँले भन्नुहुन्न मेयरलाई आएर, ए मेयर के गरेको हँ? हामीलाई बुटोलको त्यो श्रृङ्गेश्वर के धाममा छ, त्यहाँ हाम्रो गुल्मी रूपन्देही सम्पर्क समाजले बनाएको अरे, सुरुवात गरेको अरे। म गएँ हेरेँ, ए अध्यक्षज्यूले लिएर जानुभयो, सबै घुमाउनु भयो। अशक्त भएका बुढाबुढी बाबाआमालाई गाडी लिन आउँदो रहेछ वडा वडामा टोल टोलमा गाडीले, जस्तै गरेर बिहानी सत्रमा 8 बजे उठ्दा लिएर गयो, बिहान 8 बजे उठ्यो टुक्रुक्क लिएर गयो, वहीँ खाजा खायो। अनि फेरि साथीभाइसँगै बुढाबुढीभरि एउटा भए पो हो 50 जना 100 जना बसेका छन्, 100 जना 200 जना, अझ ठुलो भवन 200 जना जति बाबामा, 200 दिए अझ कहिले 500 कहिले 700सम्म हुनुहुन्छ अरे। बाआमाभरि बसेका छन्, बिहान खाजा खाएका छन्, आनन्दले लिटो खाएका छन्, जस्तै गरेर प्ले ग्रुपका बाबु नानीले खान्छन् खाँदैनन्। अनि दिउँसोभरि कसैले गीत गाएका छन्, उतै गाउँतिरका गीत गाए, कोही रमाए, कोही हाँसे, कसैले बत्ती काटे, फेरि खाना खाने बेला भयो, फेरि दिउँसोको फेरि खाजा खाने बेला भयो, यसरी रूपमा गए बसे, फेरि योग गर्ने योग गरे, अप्ठ्यारो भएको छ सुते, त्यो पनि यसलाई धौ भएको छ, यसले के खाने, यसले लिटो खाने कि यसले भटमास खाने कि यसलाई पौष्टिक आहार कम छ कि, डक्टर त्यहीँ आउने। अनि बेलुकी भइसके पछाडि 6 बजे खानासाना खाए, खाइसके पछाडि फेरि 7 बजे घर आए। घर आइसकेपछि बुहारीले खाना दिन पनि परेन, बुहारीले खाना दिने भनेर सुन्न पनि परेन। अनि नानातिना छन्, नानातिनासँग एकैछिन खेल्यो, बस्यो, सुत्यो। भोलि बिहान फेरि टुक्रुक्क गाडी आउँछ, गाडीमा गयो। हो त्यस्तो छ। त्यस्तो भइसके पछाडि पिर हुँदैन नि त, हुन्छ त पिर? के को घरको पिर? दौतरी साथीभाइ सबै त्यही हुन्छ। वेदना साट्यो, एउटाले अर्कालाई वेदना साट्यो, बस्यो।
सरकारले पनि लगानी गरेको त्यति राम्रो रहेछ क्या त्यहाँ। हो, यस्तो त हरेक टोल टोल वडा वडामा हुनुपर्ने छ। पहिले पो वरपर अलिकति मान्छे हिँड्न सक्थे, दौतरी दौतरी जम्मा हुन्थे, भजन गाउँथे, कीर्तन गर्थे, एक अर्कामा कहिले पनि के हुन्थ्यो त भन्दा टाढा भएको आभास हुँदैन थियो। अहिले त जेठी बुहारी चाहिँ यहाँ दाङ छे, कान्छी बुहारी बुटोल छे, साइली बुहारी नारायणघाट बसी छे, अर्की कहाँ बसै छे। ल जम्मा हुनु पर्यो भने चाहिँ दसैँमा पनि जम्मा हुनु छैन, वर्ष दुई वर्ष एकचोटि जम्मा हुनु कहाँबाट चाहियो भन्दा वरिपरिको समाज मिलाउने हो। एक आपसमा मिल्नु बस्नु, आफैभित्र रम्नु, दौतरी साथीभाइ मिल्नु, वेदना साट्नु, आफैभित्र रम्नु, बाहिर रमेर हुँदैन, मनैभित्रबाट रम्नुपर्छ। त्यस्तो पर्यावरण बाहिर कसैले सिर्जना गर्दै, नेतृत्वले नेताले सिर्जना गर्दै हुन्थ्यो नि। ठाउँ ठाउँका नेताले के गर्छन् अरे भन्दा बुढाबुढीलाई तीर्थ घुमाउन लिएर जान्छन्। यो वर्ष फलाना फलाना टोलका, हाम्रो वडाका फलाना फलाना टोलका बाआमालाई यो ठाउँमा घुमाएर लिएर जाने, 60 वर्षभन्दा माथिका अर्थात् 70 वर्ष माथिका बाआमालाई लिएर जाने, सबैले नाम टिपाउनुहोस् को को हुनुहुन्छ भन्यो। अनि अर्को वर्ष अलिकतिलाई लिएर गयो, मुक्तिनाथ घुमायो, तीर्थ घुमायो, हाम्रो वडाले घुमाउँछ भने सक्यो। छोराले तीर्थ लगेन लगेन भन्दा वडाले घुमाइदियोस्, अनि बल्ल सरकार भए जस्तो हुन्छ, हुँदैन? त्यति गर्नुपर्छ पर्दैन कि गर्छन्? गर्छन् छैन? गरे हो नि भन्नु होला है। ल त्यसो गर्नु पऱ्यो नि त, किनकि बुढाबुढी बाआमाको सम्मान नगर्नु नै आफ्नो सम्मान नहुने हो कालान्तरमा है। बा आमाले जे गर्छन् छोराछोरीले त्यही गर्छन्। बाउआमाले गरेको कर्महरू के हुने हो भन्दा धर्म छोरा नातिले सिक्दै सिक्दै जाने हुन्। बा आमाले गरेको छैन भने छोरा नातिले कहाँबाट सिक्छ? ए छोराको नजिक गएर नातिको नजिक गएर बुहारीले अर्थात् आफ्नै सासूको नराम्रो कुरा गर्यो भने बुढी आमै त्यस्तै छिन् भन्छ नातिले, नातिनीले नभन्नु कहिले पनि। अह, अनि उसले के भन्छ त भन्दा भोलि त्यही सिकाउँदै जान्छ, आफ्नै आमालाई पनि त्यही भन्छ। आफूले गरेको काम है, सत्कर्म गर्यो भने के हुन्छ त भन्दा राम्रो कर्म। सत्कर्म भनेको के हो त भन्दा सुखको कर्म, सत्य कर्म, सत्कर्म है। सत्यतामा अडिग भएर, धर्ममा अडिग भएर गरिने कर्म सत्कर्म। जय बोलो आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको। सत्कर्म गरिसके पछाडि भगवानले पनि के भन्नुहुन्छ त भन्दा बाबु राम्रो कर्म गर्यौ, वैकुण्ठ तिम्रै हो है, वैकुण्ठ तिम्रै हो। यस्तै यस्तै काम गर्यो भने राम्रो हुन्छ बाबु, लोकले पनि राम्रो मान्छ, परलोकमा पनि निवास राम्रो पाइन्छ। हेरी बाटो यस्तै खाने स्वर्गमा जाने हौ भने,
बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, ए बाटो यस्तै खाने स्वर्गमा जाने हो भने,
बाटो यस्तै खाने हो स्वर्गमा जाने हो,
ए बाटो यस्तै खाने स्वर्गमा जाने हो भने,
बाटो यस्तै खाने स्वर्गमा जाने हो,
ए बाटो यस्तै खाने स्वर्गमा जाने हो भने,
ए बाटो यस्तै खाने स्वर्गमा जाने हो भने,
ए बाटो यस्तै खाने स्वर्गमा जाने हो भने,
बाटो यस्तै खाने हो स्वर्गमा जाने हो भने,
ए बाटो यस्तै खाने स्वर्गमा जाने हो भने,
बाटो यस्तै खाने स्वर्गमा जाने हो भने,
हो भने बाटो यस्तै खाने स्वर्गमा जाने हो भने,
बाटो यस्तै खाने हो स्वर्गमा जाने हो भने,
बाटो यस्तै खाने स्वर्गमा जाने हो भने,
बाटो यस्तै खाने स्वर्गमा जाने हो भने,
ए बाटो यस्तै खाने स्वर्गमा जाने हो भने,
बाटो यस्तै खाने स्वर्गमा जाने हो भने,
ए बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, हो भने हरे।
बाआमाले गरेको धर्म छोरा नातिमा सर्छ,
बामाले गरेको धर्म छोरा नातिमा सर्छ,
त्यही भएर सत्य धर्म गरिरहनु पर्छ स्वर्गमा जाने हो भने।
बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, रे बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, ए बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, बाटो यस्तै खनी स्वर्गमा जाने हो भने,
बाटो यस्तै खनी स्वर्गमा जाने हो भने,
बाटो यस्तै खनी स्वर्गमा जाने हो भने,
बाटो यस्तै खनी स्वर्गमा जाने हो भने,
बाटो यस्तै खनी स्वर्गमा जाने हो भने,
बाटो यस्तै खनी स्वर्गमा जाने हो भने,
ए बाटो यस्तै खनी स्वर्गमा जाने हो भने, हो भने हरि हरि।
कस्तो छ त अब त्यो स्वर्गमा जाने बाटो? हे हरि, न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो,
न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो।
हे हरि स्वर्ग जाने बाटो, न ढुङ्गा छ न माटो।
स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो,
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 ए स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो,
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 ए स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो,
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 न माटो हरि।
जय बोलो गोविन्द भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। अब कसले त भनेर सुदेव नाम गरेको ब्राह्मणले गौतमी नाम गरेकी ब्राह्मणी र सुदेव नाम गरेको ब्राह्मण छोरो मरिसके पछाडि कसलाई पिर नहुने, सानोमा सँगसँगै खेलेको, सँगसँगै अर्थात् सँगै खेलाएको, बोकेको हुर्काएको, बाबु तिमीले चपाउन सक्दैनौ भनेर चपाएर रियालसँगै खुवाइदिएको, ए हिँड्न सक्दैन मेरो लाला, सँगसँगै हात छोपेर हिँडाएको, अब यही होला सहारा, बुढेसकालको सहारा यही होला, हामीलाई अप्ठ्यारो पर्दा यसैले हेर्ला, सुख देला, कुनै पनि गाह्रो नहोला, अप्ठ्यारो नहोला, ए मेरो बाबु, ए मेरो लाला, तिमी हाम्रो बुढेसकालको सहारा छौ भनेको छोरो अब 12 वर्षको उमेरमा पानीमा डुबेर मरिसके पछाडि धुरु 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 रुन्छन्, रुने सिवाय अरू कुनै पनि विकल्प छैन। धुरु धुरु रुँदै रुँदै भगवान्लाई भन्न थाले, अखिल लोकनाथ गोपाल गोपी सरथङ्ग पाणे कालिन्द कन्या विषदोष हरत माम पाई पुत्र नलतापतप्तम वैकुण्ठ विष्णु नरकासुरारे चराचराधार भवाधिपोत ब्रह्माधिदेवा नतपादपीठ पामाहि पुत्र नलतापतप्तम। यो तापतप्तम छोरोलाई धनधनी आगोले जलाएको मैले कसरी हेरेर बसौँ? हे कृष्ण, हजुरले के गर्नुभएको यस्तो? हे प्रभु, हे चराचर जगतका हरि, हजुरले किन चिन्ता गर्नु यस्तो गराउनु भएको? हाम्रो मन मुटुमा किन यसरी बाण प्रहार गर्नुभएको? हामीले के गल्ती गरेका थियौँ र? न त हामीले गौ हत्याको अर्थात् प्राण हत्याको कर्म गरेका, न त ब्रह्म हत्याको कर्म गरेका, हामीलाई कुन जुनीको श्राप दिनुभयो, कुन जन्ममा गरेको यो कुकर्मको श्राप दिनुभयो भनेर धुरु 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 रुन थाले। को रुन थाले त भन्दा सुदेव नाम गरेका ब्राह्मण र गौतमी नाम गरेकी ब्राह्मणी धुरु धुरु रुन थाले भगवानको नाम लिँदै। अब जब पिर पर्छ अनि पो भगवान्लाई सम्झने हो त। छोरो जन्मिने बेला सम्झे? सम्झे। यतातिर के छ कुनै छोराछोरी जन्मेपछि छैटी नाच्छन्, नाच्दैन? नाच्छन् कि छोडे? नाच्छन्। 6 दिनका दिन छैटी नाच्ने गरेछ हो। के गर्छन् त भन्दा भगवान्लाई धन्य भगवान् भनेर भगवान्का लागि भगवान्को भजन गाउँदै नाच्छन्। पुत्र प्रदान गरिदिनु भयो भगवान् भनेर है। त्यसै गरेर भगवान्लाई जे आफूले प्राप्त गर्दा पनि भगवान् दुःख पर्दा मात्र हरिलाई स्मरण गर्ने होइन, दुःख।